यति राम्रो देशको नेतृत्व गर्न सक्ने अझ मन्त्री बनाउनु पर्ने कुलमान घिसिङलाई त अझ त्यस्तो राम्रो व्यक्तिलाई चाहिँ घिसारेर पछारेर निकाल्न खोज्ने अहिलेको सरकारले। आज 100 जना छौँ र आज यी प्रहरी सङ्गठनले हामीलाई यो किलाको तारको बार लाएर रोकेका छन्। भोलिको दिनमा लाखौँ जनता, लाखौँ युवा आइसकेपछि यो बार, यो किलाको बार भत्किनेछन् के।
कतै न कतैबाट परिचालितको भिड हो, कसैको पैसा खाएर युवाहरू अहिले अलिकति मात अलिकति बढी भएका मात्रै हुन्, अरू केही नै होइन भनेको छन्। के हो यो? तपाईँहरू पैसा खाएर आउनु भएको हो?
यो भन्न सकिँदैन यो त फेरि।
युवालाई घुस दिनुपर्ने, पेस दिनुपर्ने कारण केही पनि छैन। अब यहाँ परिचालित भन्छन् कि अपरिचालित भन्छन् कि थाहा भएन।
होइन, स्वतन्त्र रूपमा आउँदा नि त्यो ट्याग त लगायो नि, त्यो त राम्रो भयो नि त।
हामी चाहिँ आउलान् यहाँ विभिन्न राजनीतिक पार्टीका दलका युवा सङ्गठनका जसरी राम्रो छवि भइरहेको छ, जसरी काम गर्न चाहिँ अगाडि अग्रसर भइरहनु भएको छ, त्यस्तै गरी भोलिको दिनमा एउटा बालेन मात्र होइन कि हजारौँ बालेन बिस्तारै जन्मिँदै गर्छन्, अगाडि बढ्दै गर्छन्। त्यसपछि चाहिँ यी नेताहरूको केही पनि लाग्दैन। थाहा छ कि यो सरकार किन बन्यो भन्दाखेरि रातारात एक दिनमा 12 घन्टामा स्वार्थको लागि बनिएको निजीपूर्ण आफ्नो व्यक्तित्व, न त चाहे काङ्ग्रेसले बनेको सरकार हो यो, न त एमाले चाहेर बनाएको सरकार हो। तिनका कार्यकर्ता, तिनका अब भनौँ न सबैले, किन यो त सिर्फ के हो भन्दा केपी ओली र शेरबहादुर देउवा यी दुईको बिचको मिलमत्व र सहमतिले चाहिँ स्वार्थपूर्ण सहमति रातारात चाहिँ भ्रष्टाचारीलाई अब योभन्दा अगाडिको पहिलाको सरकारले त च्यापका च्यापदेखि बादलको छोरादेखि ल्याएर तोपबहादुर रायमाझीदेखि ल्याएर सबैलाई थुन्दै थियो, सातो गयो तिनीहरूको। अब हजुर
भनेपछि ठुलो माछाहरू समातिँदै थिए, अहिले रोकियो। यही हो तपाईँहरूको
ठुलो माछाहरू समाउँदै थिए, योभन्दा अझ ठुलो माछा समाउने तयारी हुँदै थियो र त्यो तयारी जब थाहा पाइयो त्यसपछि रातारात त्यो डरले निन्द्रा नलाएर बालकोटको बार्दली माथिदेखिबाट तलसम्म, बार्दलीदेखि तलसम्म रातभरि दौडेर त्यसलाई चिन्ता लागेर फोन घुमाएर रातारात बनेको चाहिँ बुढाबुढी भेटेर बनेको सरकार हो यो। यो स्वार्थीपूर्ण सरकार बनेको छ, यो सबैलाई थाहा छ, यो बच्चादेखि बुढो सबैलाई थाहा भएको कुरा हो। योभन्दा अगाडिको सरकारले कस्तो काम गरेको छ मैले वर्णन गर्नु पर्दैन होला, जनताले बुझेकै थिए। जसरी यो स्वार्थको पूर्णले यो सरकार बनियो, त्यसपछि त्यो सरकार बन्ने बित्तिकै तपाईँहरूले देखिसक्नु भयो कि 3 करोड जनतालाई चाहिँ अँध्यारोबाट मुक्त जसले पार्यो, उज्यालो जसले पार्यो, त्यो कुलमान घिसिङलाई चाहिँ जसरी निकाल्ने दुष्प्रयास भयो यस सरकारको, त्यो सरकारले चाहिँ जसरी कुलमान घिसिङलाई निकाल्न अहिले दुष्प्रयास गरेका छन्, त्यसैको विरुद्ध र भ्रष्टाचार सम्बन्धी यो 5 वर्ष म्याद जुन हटाउनु पर्यो भनेर चाहिँ हामीले जसरी माग राखेका छौँ होइन, यसैको लागि चाहिँ आएको।
रोकियो त तपाईँहरूलाई त तार बार लगाएर छेकियो त, कहाँसम्मको यात्रा थियो तपाईँहरूको?
हाम्रो यात्रा संसद भवनसम्मको थियो। हामी अब चाहिँ बेथिति सहेर बस्दैनौँ, युवाहरू जागिसक्यो। जसरी बङ्गलादेशमा हेर्नुभयो तपाईँले, श्रीलङ्काको घटना विदितै छ तपाईँहरूसँग सामु होइन। अब युवाहरू जाग्दै गइसकेपछि अब संसद भवन घेर्नै पर्ने अवस्था आइसकेको छ। यदि यो सरकारले यस्तै कुलमान घिसिङ जस्ता यस्ता राम्रा मान्छेदेखि लिएर जसरी चाहिँ यस्तो राम्रो मान्छेहरू हटाउँदै जान्छन्, भ्रष्टाचारीलाई यिनीहरूले जति लुकाउँदै जान्छन्, त्यति त्यति जति चाहिँ दमन गर्दै जान्छन् नि, हामी त्यति त्यति नै जति जति दमन गर्छ यो सरकारले त्यति त्यति नै हामी उग्र भएर जान्छौँ, त्यति त्यति नै हामी अगाडि बढ्न जान्छौँ। चाहे 100 जना युवा होस्, चाहे 200 जना होस्, आज 100 जना भएर केही पनि फरक पर्दैन। भोलिको दिनमा 100, 200, 1000, लाखौँ, करोडौँ जनता जब यो सडकमा आउँछ त्यसपछि नेताहरू भाग्गा भाग हुन्छ, भ्रष्टाचारी भाग्गा भाग हुन्छ भन्ने यो चाहिँ म ग्यारेन्टी दिन सक्छु। र यही कुराले भोलिको दिनमा युवाहरूले यही संसदभित्र छिरेर चाहिँ देश चलाउँछ भन्ने चाहिँ मलाई त्यो पनि लाग्छ होइन। जसरी बालेनले अहिले नयाँ पात्र जन्मिनु भएको छ, हर्क साम्पाङ आइरहनु भएको छ होइन, जसरी उहाँहरूको चाहिँ जसरी राम्रो छवि भइरहेको छ, जसरी काम गर्न चाहिँ अगाडि अग्रसर भइरहनु भएको छ, त्यस्तै गरी भोलिको दिनमा एउटा बालेन मात्र होइन कि हजारौँ बालेन बिस्तारै जन्मिँदै गर्छन्, अगाडि बढ्दै गर्छन्। त्यसपछि चाहिँ यी नेताहरूको केही पनि लाग्दैन।
आज यो आन्दोलनमा चाहिँ कस्ता कस्ता नागरिकहरू सहभागी हुनुहुन्छ?
अब यहाँ त देशप्रेमी जस्तो भ्रष्टाचारलाई चाहिँ जसले जसरी यो भ्रष्टाचारलाई जो जोगाउने प्रयास भइरहेको छ नि, त्यसको विधिको विरुद्ध भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने देशभक्ति प्रेमी, देशप्रेमी, देशलाई जसले माया गर्छ, यो देशलाई चाहिँ भ्रष्टाचार विरुद्ध जसले चाहिँ अगाडि बढ्नुपर्छ, भ्रष्टाचार विरुद्ध चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने जसले चाहिँ राम्रा मनका व्यक्तिहरू, देशभक्ति भावना भएका युवाहरूले नै अब चलाउनुपर्छ, यी बुढाखालाले गर्दा भएनन् भन्ने खालका पनि व्यक्ति हुनुहुन्छ। सबै जे होस् हाम्रो मेन एजेन्डा, हाम्रो मेन चाहिँ उद्देश्य के हो भन्दाखेरि चाहिँ यो नेपाल, यो देश चाहिँ भ्रष्टाचार मुक्त बनाउनुपर्छ। भ्रष्टाचार मुक्त भएर नै यो देशमा शान्ति आउँछ र युवाहरूले नै अब चाहिँ विज्ञ युवाहरूले यो देश चलाउनुपर्छ भन्ने लाग्छ।
तपाईँहरूको संसद भवनसम्मको यात्रा त पुरा भएन, फेरि रोकियो।
मैले अघि भर्खर भने सायद 200 जना हो, चाहे आज हामी 100 जना हौँ, भोलिको दिनमा बिस्तारै हामी 1000 हुँदै जान्छौँ, भोलिको दिनमा हामी लाखौँ हुँदै जान्छौँ। आज 100 जना छौँ र आज यी प्रहरी सङ्गठनले हामीलाई यो किलाको तारको बार लाएर रोकेका छन्। भोलिको दिनमा लाखौँ जनता, लाखौँ युवा आइसकेपछि यो बार, यो किल्लाको बार भत्किनेछन् के। त्यो बेलामा न प्रहरी सङ्गठनले चाहिँ जोगाउन सक्छ, न प्रहरीले जोगाउन सक्छ, कसैले पनि रोकेर चाहे गोली लागोस्, चाहे पानीको फोरा खान परोस्, हामी त्यो संसद भवनको यात्रा हामी अगाडि तय गर्ने, हामी अगाडि बढ्ने भनेर बढिसकेका छौँ। यो चाहिँ कुनै हालतमा रोकिनेवाला छैन।
देशमा त जनता नै छैन भन्छन् त नि, अनि पार्टीको कार्यकर्ताहरू मात्रै छन् भन्छन्।
कसले भन्छन् जनता छैन भनेर? पार्टीको कार्यकर्ता जनता होइन नि त, पार्टीको कार्यकर्ता जनता होइन नि त।
तपाईँहरू स्वतन्त्र नागरिकहरू यहाँ हुनुहुन्छ नि त, यति बेला स्वतन्त्र युवाहरू हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब देश युवाले चलाउने भनेर आउनु भएको छ होइन?
अनि के पार्टीको कार्यकर्ताले चाहिँ युवाले चलाउँदैनन् भन्ने छैन र? पार्टीको कार्यकर्ता, पार्टीको सङ्गठनमा युवा सङ्गठन नहोला र विद्यार्थी सङ्गठन नहोला र उनीहरूले पनि युवा किन भएको छैन?
युवा त बाँकी नै छैनन् नि त देशमा। अब के आह्वान गर्नुहुन्छ अब युवाहरूलाई क्या तपाईँहरूले?
हिजो भर्खर ज्वलन्त
ल
हेर्नु है, एक तिहाई युवा विदेश गएको छ, एक तिहाई युवा चाहिँ यहीँ छ। तपाईँले जसरी छैन भन्दै हुनुहुन्छ नि, हिजो गठाघरको, हिजो के अस्ति है गठाघरको इन्सिडेन्ट हेर्नुभयो होला नि, जसरी के अरे गठाघरमा चाहिँ ट्रकले जसरी चाहिँ एक्सिडेन्ट भयो, त्यहाँ युवा कति थिए? 100 जना थिए, 200 जना थिए, गर्नुभएको थियो युवा कति छ? परेको बेला युवा कतिजना आएको थिए, कतिजना जम्मा भएको थियो, तपाईँले हिजो नै देख्नुभयो नि।
ओहो,
अनि त्यो युवा आजको आज त्यस छोडेर त गएको छैन।
तपाईँहरूको आन्दोलनलाई त आज तुवाउनीतिर लाग्यो त सरकार भन्दैछन् जनताहरू, सामाजिक सञ्जालमा चर्चा भइसक्यो।
हजुर, अब यहाँ चाहिँ जसरी खाटमा सुतेर उपरकोटी लाएर हेर्नेहरूले त जे नि भन्छन् होइन, वास्तविक चाहिँ आउनु पर्यो नि त फिल्डमा। यदि
आह्वान के गर्नुहुन्छ अब भन्नुहोस् न, अब आह्वान के गर्नुहुन्छ तपाईँहरूको योजना?
हामी आह्वान गर्छौँ, सबैजना आइदिनु होला। मैले उफ्रेर, म यहाँ मात्र उफ्रेर हुँदैन, एकजना युवाले उफ्रेर यहाँ केही पनि हुँदैन। तपाईँहरू चाहिँ जसरी चाहिँ खाटमा बसिरहनु भएको छ, जसरी चाहिँ बसिरहनु भएको छ त्यो ठाउँमा, त्यहाँबाट निक्लेर है अब चाहिँ हामी अगाडि बढ्नुपर्छ है। भ्रष्टाचारलाई चाहिँ उन्मुक्ति दिनु हुँदैन, भ्रष्टाचारले चाहिँ निर्मूल पार्नुपर्छ, हटाउनुपर्छ भनेर जब जनताको मनमनमा मुटुमुटुमा छाप पर्छ, जब चाहिँ दिमागमा मस्तिष्कमा छाप पर्छ, जब देशभक्ति जब जाग्छ नि, त्यसपछि उहाँहरू आउनुहुन्छ। छिटैभन्दा छिटै हाम्रो आन्दोलन हेरेर उहाँले हामी आउनुपर्छ भन्ने जब उहाँहरूलाई लाग्छ, छिटै लाग्छ होला। आएपछि चाहिँ अब सबैजना साथ हुन्छ उहाँहरूको। चाहिँ म चाहिँ उहाँहरूलाई पर्खिँदैछु, उहाँहरू छिटोभन्दा छिटो आउनु होला। सबैजना मिलेर हामी सबैजना मिलेर चाहिँ अगाडि बढ्नुपर्छ र चाहिँ संसद भवन खाली गर्नुपर्छ भन्छु।
अहिलेको बालवाला प्रधानमन्त्रीलाई के भन्नुहुन्छ, कस्तो लाग्छ उहाँ?
हजुर,
अहिलेको बालवाला प्रधानमन्त्रीलाई के भन्नुहुन्छ?
केपी ओली, मैले भने त यो केपी ओली सरकार कसरी बन्यो, बच्चा बच्चा बुढा बुढा चोक चोक गल्ली गल्ली सबैमा थाहा छ केपी ओलीको सरकार कसरी बनेको छ भनेर। जसरी स्वार्थको लागि बनियो सरकार, योभन्दा अगाडिको सरकारले राम्रै गरिरहेको थियो, कतिको आलोचना भयो के भयो त्यो आफ्नो ठाउँमा छ।
अब युवाहरू कहिले छिर्ने त संसद भवन?
हामी बिस्तारै छिर्दैछौँ। जसरी एकजना बालेन जसरी अब नयाँ पार्टीहरू आउँदैछन्, आए कतिजना छिरे, उनीहरूले आफ्नो ठाउँमा राम्रो काम गर्दै होला, कतिले गर्दै होला, त्यो जनताले मूल्याङ्कन गर्दैछन्। तर योभन्दा जुन अगाडिको चुनाव छ त्यो चुनावले पनि थाहा भइसक्यो जनताले चाहिँ अब युवामा आएको छ, केही गर्ने नयाँ जोस आँट जागर भएका युवाहरू जागेको छ, मागेको छ होइन। त्यस्तै कारणले गर्दाखेरि चाहिँ अब आउने चुनावमा चाहिँ झन्डै झन्डै 80% चाहिँ युवा नै हुन्छन् भन्ने जस्तो लाग्छ संसद भवनमा।
तपाईँहरूले पछिल्लो समय एउटा भाषा के बोल्नु भएको छ भने हामी जाने हो, संसद भवन कब्जा गर्ने हो, सिंहदरबार कब्जा गर्ने हो, बालुवाटार कब्जा गर्ने हो। अलि आलो काँचो बोली भएन, यो कसरी कब्जा हुन सक्छ यो अवस्थामा? युवाहरूले सक्छन् त्यो सामर्थ्य राख्छन्?
होइन, यस्तो युवाले मात्रै संसद भवन खाली गर्नुपर्छ, सिंहदरबार जानुपर्छ भन्ने होइन होइन।
कब्जै गर्ने भन्ने शब्द त त्यो अझै अलिक
होला एउटा भाष्य एउटा साथीहरूले निर्माण गर्यो होला, केही भन्यो होला आवेगमा आएर, त्यो आफ्नो ठाउँमा छ होइन। तर के हो भन्दाखेरि मेरो कुरा चाहिँ अब युवै हुनुपर्छ भन्ने छैन कि, स्वस्थ छवि भएको देशलाई म केही दिन्छु, देशलाई केही गर्छु भन्ने मान्छे हुनु पर्यो के। अब
होइन, कब्जै गर्नुपर्ने अवस्था होइन, अब त्यहाँ जानै पर्ने अवस्था चाहिँ किन हो?
कब्जा हजुर,
सिंहदरबार जानुपर्ने अवस्था चाहिँ के हो त?
अब काम नगरेर त होला त नि, यी बुढाखाडाले गर्ने भए, अहिलेका मान्छेले गर्ने भए हामी यसरी उफ्रिन पर्दै पर्दैन थियो होला नि।
त्यहाँ काम नभएर
यिनीहरूले नगरेर त हामी जान पर्यो, बाटो खाली गर्नु पर्यो, हामी आउँछौँ, हामी चाहिँ अब युवा आउँछौँ भनेर भनेका हो नि त। यिनीहरूले काम नगरेर हो, यिनीहरूले काम गरेर त हामी घर सुतेर बसिहाल्छौँ नि, हामीलाई किन मन छ र यहाँ सडकमा आएर उफ्रिन?
बुढाखाडाले बाटो खाली गर्दा त तपाईँहरूले
नगरे अब जनता जागिहालेपछि त के गर्छ र? भागा भाग भयो त तपाईँ देख्नु भएन श्रीलङ्का बङ्गलादेशमा चाहिँ कसरी भागा भाग भयो, त्यसरी नै अब बिस्तारै हुँदै जान्छ, एकै दिनमा त नहोला।
होइन, बङ्गलादेश र नेपालको अवस्था अलिक फरक छ है। नेपालमा त्यो सम्भव छैन, बङ्गलादेशमा जे भयो त्यो नेपालमा हुँदैन भनेको छ। के हो यो?
अब त्यो सबैको आफ्नो आँकडा हो, सबैको आफ्नो अन्दाज हो होइन। बिस्तारै अब जनताले फिल गर्दैछन्, जनताले बिस्तारै बिस्तारै दमन अत्याचार आफूलाई चाहिँ नराम्रो भइरहेको, सरकारले व्यथित गरिरहेको छ, हामीलाई चाहिँ घोचिरहेको छ, बेचिरहेको छ भनेर जब उनीहरूलाई चाहिँ बिस्तारै अब हुँदै जाला नि त। अब हामीले त फिल गरिसक्यौँ, बिस्तारै जनताले फिल गर्दै हुनुहुन्छ, बिस्तारै फिल हुँदै गएपछि त उहाँहरू अब आन्दोलनमा आइसकेपछि त जनता जागिसक्यो। मैले भने जनताले चाहेपछि जे पनि हुन्छ, केही लाग्दैन।
महिना महिना दिन भएको छैन अहिलेको गठबन्धनको सरकार बनेको, यसलाई आलोचना गरिहाल्नुपर्ने पनि टाइम भएको छैन। यो कतै न कतैबाट परिचालितको भिड हो, कसैको पैसा खाएर युवाहरू अहिले अलिकति मात अलिकति बढी भएका मात्रै हुन्, अरू केही नै होइन भनेको छन्। के हो यो? तपाईँहरू पैसा खाएर आउनु भयो?
यो भन्न सकिँदैन यो त फेरि।
एउटा कुरा चाहिँ के हो भन्दाखेरि युवालाई चाहिँ यो घुस दिनुपर्ने पेस दिनुपर्ने केही कारण छैन। युवालाई घुस दिनुपर्ने पेस दिनुपर्ने कारण केही पनि छैन। अब यहाँ परिचालित भन्छन् कि अपरिचालित भन्छन् कि थाहा भएन।
होइन, स्वतन्त्र रूपमा आउँदा नि त्यो ट्याग त लगायो नि, त्यो त राम्रो भयो नि त।
हामी चाहिँ आउलान् या विभिन्न राजनीतिक पार्टीका दलका युवा सङ्गठनका नेताहरू आउलान्, विद्यार्थी सङ्गठनका आउलान्, या राजावादी आउलान्, या सबै आउलान्, देशप्रेमी देशभक्त जसको जाग्या छ त्यही आउलान् होइन र? उनीहरू आए, उनीहरू आफ्नो ठाउँमा छन्, आउँछन्। तर मेन कुरा चाहिँ के हो भन्दाखेरि जसरी चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ नि, जसरी हामी अगाडि बढिरहेका छौँ कि हाम्रो देशमा जबसम्म चाहिँ देशभक्ति जागिरहेछन्, देशभक्तिवाला आइरहेछन्, त्यसमा चाहिँ हाम्रो न परिचालित छ न के छ। हाम्रो मेन एजेन्डा भनेको के हो भनेको जहाँ माथि सरकारले चाहिँ जसरी गठन भइरहेको छ यो सरकार ठिक भएन, यो सरकार चाहिँ किन अब तपाईँले भन्नुभयो 2 महिना 3 महिना भएको छैन सरकार चाहिँ अब चाहिँ के भन्छ यसलाई आलोचना गरिहाल्नु पर्ने भन्नुभयो नि होइन?
आलोचना गर्ने बेला भएको
आलोचना किन नगर्ने? जसरी 3 करोड जनतालाई अँध्यारोबाट जसरी उज्यालो चाहिँ तर्फ बाटो लिएर गयो, कसले लिएर गएको? कुलमान घिसिङले गयो। त्यो बेला जनार्दन शर्मा ऊर्जा मन्त्री थियो होइन? त्यो टाइममा जसरी कुलमान घिसिङले माओवादीले नियुक्ति गरेको कुलमान घिसिङ, हामीलाई जे लाग्छ जसले जे भन्छ कोही के भन्छ थाहा भएन, माओवादीले नियुक्ति गरेको हो। त्यो बेला जनार्दन शर्मा ऊर्जा मन्त्री भएकै थियो, कुलमान घिसिङ त्यो टाइममा थियो। त्यो बेला हो 3 करोड जनता चाहिँ म आफै
तर उनी पनि भ्रष्ट रहेछन् भन्ने त आज देख्यौ नि। हेर्नुहोस् त, पूर्व डिआइजी जस्तो मान्छेले उनी विरुद्ध अख्तियारमा मुद्दा हालेका छन्।
प्रमाणित गरेर पऱ्यो नि त। त्यस्ता डिआइजीको कुरा सुनेर हुन्छ? त्यही पनि पूर्व डिआइजी त्यस्तो कुरा सुनेर त्यो मान्छेले त्यसै चुनाव हारेको नि, यस्ता यस्ता फटाफटा कुरा गरेर। कुलमान घिसिङले त्यस्तो गरेको भने प्रमाण ल्याउनु पऱ्यो नि। दुई चारवटा मिडिया ल्याएर अगाडि क्यामेरा घिसारेर चाहिँ अनि बोलेर हुन्छ? प्रमाण ल्याउनु पऱ्यो नि। यदि प्रमाण ल्याउन
किन गयो त पूर्व डिआइजी जस्तो मान्छे? हेर्नुहोस् त, कुलमान घिसिङ जसलाई तपाईँहरू जस्तो धेरै युवाहरूले हाई हाई गर्नु भएको छ, जुन उज्यालोको चाहिँ भगवान् हुन् कुलमान भनेका छन्, त्यस्ता व्यक्तिलाई मुद्दा हाल्नु पछाडि पूर्व डिआइजी जस्तो मान्छेले के प्रमाण बिना गयो होला नि त, अथवा थाहा छैन होला भन्न मिल्छ?
मुद्दा हाल्ने त्यो यस्तो के मुद्दा हाल्ने बित्तिकै सबै कुरो सत्य हुन्छन् भन्ने होइन नि त। रवि लामिछानेलाई पनि त कतिका मुद्दा आएका थिए, सबैको त के हो भन्दाखेरि मेन कुरो के हो भने मुद्दा हाल्न पाइयो। मैले के भन्छु, कुलमान घिसिङले मुद्दा हाल, केही फरक पर्दैन, तर प्रमाणित गरेर देखाउन। कुलमान घिसिङले यदि भ्रष्टाचार भने के भन्छ अरे यो प्रमाणित गरेर देखाउन। यदि प्रमाणित गराउन देखाउन सकेन भने त्यो के डिआइजीले त्यसलाई म घिसारेर तान्छु। हामी जनताले घिसारेर तान्छौँ, चुनौती दिन्छौँ।
पूर्व डिआइजीलाई तपाईँ चुनौती दिनुहुन्छ त्यसो भए?
किन चुनौती दिँदैनौँ हामी? यस्तो यति राम्रो देशको नेतृत्व गर्न सक्ने अझ मन्त्री बनाउनु पर्ने कुलमान घिसिङलाई त अझ त्यस्तो राम्रो व्यक्तिलाई चाहिँ घिसारेर पछारेर निकाल्न खोज्ने अहिलेको सरकारले। अनि 2 महिना नभए योभन्दा अगाडिकोले त राखिरहेको थियो, कुलमान घिसिङलाई निकाल्ने किन? एउटा मात्र रिजन दिनु न मलाई। रिजन छ त छैन नि त। अब म आफै 16 घन्टा 32 घन्टा लोड सेडिङमा पढेर टुकी बत्तीमा मैनबत्तीमा कपाल जलाएको मान्छे हो। म आफै पढायो बच्चा हुँदाखेरि, धेरै भएको पनि छैन। मलाई अझै पनि उदाहरण मलाई अझै याद छ। अब मेरो भर्खर भाइ जन्मेको छ सानो, उसलाई थाहै छैन लोड सेडिङ भने के हो। किन कुलमान घिसिङले लोड सेडिङ जमानामा हटाइसकेपछि अहिलेको बच्चाले थाहा छैन। अब फेरि मेरो भाइले के फिल गर्दैछ लोड सेडिङ हो यो भनेर। अहिले त बिस्तारै बत्ती जाँदै गएको छ, हो कि नै? अब यो कुलमान घिसिङले भनेका कुराहरू पनि सही हुन् के। अब यस्ता मान्छेलाई यति राम्रो देशको नेतृत्व भोलिको दिनमा मन्त्री बन्न सक्नु पर्ने मान्छेलाई चाहिँ अहिलेको सरकारले जसरी हटाउने दुष्प्रयास भएको छ, आफ्ना सालो राख्ने, आफ्ना आफन्त राख्ने, हो कि नै? त्यस्तो दुष्प्रयास भइरहेको छ। यस्तो दुष्प्रयास यदि यस्तो गर्छ भने, कुलमान घिसिङलाई यदि हटाउने कुरा गर्छ भने हामी युवा सहेर बस्दैनौँ। न प्रहरीको हामीलाई दिन्छ न के छ, जेल खाने नै हो, हामी गिरफ्तार हुने नै हो। हामी अगाडि जसरी नै बढ्ने हो, हामीलाई केही फरक। हाम्रो कुलमान घिसिङको लागि गोली खान तयार।
यो हो नि हाम्रो। तर अहिले के छ भने पछिल्लो समय सामाजिक सञ्जालमा यसो हेर्ने हो भने यो सुशासन दिन सक्ने सरकार भनेको ओली सरकार हो भन्छन्, फेरि तपाईँहरू पत्याइरहनु भएको छैन, के हो यो?
सुशासन के आधारले दिन्छ? अब चुप्प लाएर बस्ने हो, जति दमन गरे नि चुप्प लाएर हरिहरि केपी जिन्दाबाद भन्ने हो भने त्यो सुशासन कायम भयो। यदि जे जति दमन गरे नि हरिहरि यदि कोही भन्छ भने त्यो शान्तै भएर बस्ला।
भनेको ओली ओली केपी ओली निरङ्कुशवादी हो नि तिनी।
तर हामी सक्दैनौँ। जसरी हामीलाई दमन गर्छ, विद्रोह गर्छ, हामी ओलीको हाई हाई गर्न सक्दैनौँ। हामी तिनको न कार्यकर्ता न तिन, हामीले मेन कुरा त्यो ओलीको चाहिँ हामी पुज्नु पर्ने किन? त्यसलाई किन हामी त्यो भगवान् हो?
देशको प्रधानमन्त्रीलाई त्यसो नभन्दा अलिकति राम्रो हुने हो कि?
प्रधानमन्त्री हुँदै, प्रधानमन्त्री यदि हो भने त प्रधानमन्त्री जस्तो लागेको काम गर्नु पर्यो नि त, जनतालाई काम गर्नु पर्यो।
भ्रष्टाचारको विरुद्धमा हेर्नुहोस् त कस्तो, सुन्नु, भ्रष्टाचारको विरुद्धमा त प्रधानमन्त्री आफै लाग्नु भएको छ।
त्यसलाई झापाबाट किन जितेर पठाएको? त्यसलाई झापाबाट किन जितेर पठाएको? जनताको काम गर भनेर होला नि त। भ्रष्टाचारी लुका, आफ्नै चाहिँ दाजुभाइलाई आफ्नै सालोमा नियुक्ति गर भनेर त जनताले पठाएको कुनै हालतमा पनि होइन होला नि त। अनि अझ आफ्नै मान्छेलाई लुकाउने, लुकाउने, आफ्नो सालोलाई नियुक्ति गरेर आफ्नो सालोलाई जागिर दिनलाई किन बस्नु पर्यो?
होइन, भ्रष्टाचार गर्न कसैलाई छोड्दिनँ भन्नुभएको छ है प्रधानमन्त्रीले।
निस्के हुन्छ, त्यसको मुखले बोलेर हुन्छ, व्यवहारमा उतार्नु पर्यो नि त।
कसमै खानु भएको छ, मैले जीवनकालमा भ्रष्टाचार गरेको छैन, म गर्न पनि दिन्न भन्नुभएको छ। पत्याउनुहुन्न तपाईँ?
हामी पत्याउँदैन। यस्तो पाराले कुलमान घिसिङलाई जसरी निकाल्ने बिस्तारै बिस्तारै षड्यन्त्र भइरहेछ, बिस्तारै बिस्तारै राम्रा राम्रा मान्छेलाई जसरी निकाल्ने दुष्प्रयास भइरहेछन्, यस्तो पाराले म कुनै हालतमा पत्याउँदिनँ, जनताले पनि कुनै हालतमा पत्ता खाएनन्।
हस्, धन्यवाद।
धन्यवाद।